बाँस काटी ढुङ्ग्रो बाँचेको छुङ्ग्रो यो बोली गर्दैछु।
बाँस काटी ढुङ्ग्रो ठुली भएर नक्कली हो के होइन? बाजे कति सालमा खस्नु भएको कोकु? मैले त देख्नु पाइनँ, फोटोमा मात्रै।
यहाँ हाम्रो 52 सालमा त्यो नहुने बेला र
हजुर हजुर,
जाने बेलालाई त दबाई पानीले पनि केही गर्दैन रे।
नछेक्ने छ है कोकु,
नबोली खायो त्यो खोले पनि।
खायो नबोल्ने।
अब त बोल्छ होला भने बोल्दैन, त्यतिकै त्यतिकै बोलेन। हाम्रो बुढो त मभन्दा 7 वर्ष जेठो। 2-4 वर्ष त म गोरु जोतेरै खान्छु।
हजुर भन्दै नि त।
यो व्यथा त मैले पत्नु पाउन्न भन्थ्यो त्यो। घरै पिपलु कहाँ गई हुन्छ है मनमा शीतलो भन्ने गीत गाएको।
चामल र के को हो यो माइजू?
अच्छा,
चामल र के को हो यो?
उयो च्याख्ला पनि भानिस नि।
मिसकट वासिम बनाउने।
पन्छ।
ठिक छ, ल्याइदिनु भएछ। ए अँ दादा नि देउला आदि।
खै मलाई आधी बाटो दिनु भाइ। अघि नै खाइसकेको थिएँ। मैले आधी बाटो मात्रै खाएको अघि।
ल ल खाऊ खाऊ, बाँडी बाँडी।
सबै हाम्रो घर पनि लाने भयो, हामीलाई पनि लाने भयो।
हजुर फोटो खिचेर होइन, फोटो र भिडियो खिचेर।
सबै जाने भयो, हामी त जाने।
कोकु फेरि फेरि आउँछौँ ल, हो गरेर।
ल ल ल भाग्यमानी
आसो कोइका लाम्थिका।
फुपै के गर्नुभएको? तरकारी निस्केको फुपै अब लाग्यो। यो चाहिँ हाम्रो बाजेको चौतारी रहेछ। हिजो कोकोले कुरा गर्नुभएको। पहिले सानो सानोमा हामीलाई दिँदा यस्तो खुसी हुन्थ्यो कि हामी यसरी चक्लेटहरू दिँदाखेरि आफूभन्दा ठुलोले त्यही भाइ पायो अनि यसो बाँडिदिनु भनेर केटाकेटीहरूलाई। माउली गाउँ सँगसँगै चाहिँ पारी खार्पा स्कुल यो देखिँदो रहेछ कि यहाँ चाहिँ दामी। यो can C तपाईँहरूले हेर्न सक्नुहुन्छ। मान्छे चाहिँ खासै रहेनछ। अलराइट गाइस, सेवा होवा, नमस्ते। आयो सबै सन्चै हुन्छ होला, म सन्चै छु र अहिले चाहिँ म माउली घर आइसकेको छु। हेर्न सक्नुहुन्छ मेरो माउली घर तपाईँहरूले। र हामी चाहिँ हिजै आएको कि राति एक्कासी नानासँग कोकुलाई भेट्नु, साथमा नानाको नि यहाँ सानो काम, अब कोकुसँग बात मार्ने सानो भिडियो फोटो डकुमेन्ट्री बनाउने भनेर आएको थियौँ। हिजो हामी राति आयौँ अनि यस्तो भिडियोहरू पनि खिच्नु पाइएन, अनि आयौँ गफ गऱ्यौँ, बेलुका बस्यौँ। आइपुगेँ।
हाम्रो कान्छ।
हजुर
आमो लु भाग्यमानी भाग्यमानी।
हामी त ढिलो हिँड्यौँ के, अनि राति आइपुग्यो।
ढिलो हिँड्यौ क्या
हजुर यता
होइन? अहिले हाम्रो जेठीले कहाँ ऊ माथि हाम्रो उदिमको बुढीले पो आउँदैछ भन्यो गरेर।
हजुर यहाँ भाउजूको नम्बर थिएन अनि उता दाइलाई कल गर्दै दाइहरू दिक्तेल हुँदो रहेछ। दिक्तेल।
भाइ।
ए नमस्ते हजुर।
होइन होला भन्न भन्नुपर्छ, फेरि माइलालाई गर्नु पर्यो भन्छ र हाम्रो जेठीले गर्छ, जान्दैन फेरि।
हामी अलिक ढिलो हिँड्यौँ के कोको, अनि
हिँड्दै।
ढिलो हिँड्यौँ। अहिले चाहिँ हामी मेरो माउली गाउँ चाहिँ कहाँ भन्नुहुन्छ भने चाहिँ रावेसी रुबुङमा पर्छ है। आफ्टर कोकुसँग चाहिँ भेट भएको कति भन्नुहुन्छ भने चाहिँ ठ्याक्कै 3-4 मन्थ त्यस्तै भयो होला समथिङ। तर भिडियोमा चाहिँ क्याप्चर चाहिँ आज गर्दैछु आफ्टर 1 इयर्स। पोहोरको साल यतिखेर नि हामी भेटेको थियौँ बजार, अनि हाम्रो गाउँमा आउनुभएको थियो। मैले एलम्बा पार्क, शुक्रबारे बजार, हटिया घुमाएको पनि थिएँ। रमाइलो, यस खुसी लाग्छ कोकुसँग घुम्नु पाउँदा, बोल्नु पाउँदा, यस्तै आशीर्वाद पाइराख्दाखेरि। त्यही हो गाइस, आज के कस्तो हुन्छ त आज माउली गाउँमा अन्तिम समयहरू साथ दिनु होला। कोकुसँग हामी भलाकुसारी बोल्नेछौँ, रमाइलो गर्नेछौँ, आज यतै बस्नेछौँ है त। आजको भ्लग के कस्तो हुन्छ हेरिदिनु होला। के रे हो, अनि एबिसिडी भनिदिनु ल।
A B C D F H I J K L O P Q R S T U R W X Z 1.
अहिले बिगार्नु भयो नि त। ल अलिअलि सिक्दै हुँदो रहेछ ल।
हाम्रो छोरीले ठुलो भइसक्नु भएछ, ज्ञानी भइसक्नु भएछ। कतिमा पढ्नुहुन्छ छोरी तपाईँ? कति क्लासमा पढ्नुहुन्छ?
तिनमा पढ्छु।
ए, 3मा हो?
तिनमा।
ए मैले सोध्छु नि ढाँटेको होला। ल किचन, हाम्रो माउली घरको किचन यस्तो छ। ल गाउँघरको यस्तै हो गाइज। अरूभन्दा नि यो चुल्हा चाहिँ डेन्जर लागेकै, यो आधुनिक चुल्हा है छोरी। तपाईँलाई पनि गरौँ ल, गाला थाप्नु त ल। ठुली भएर नक्कली हो के? होइन, नक्कली हो होला। हो, त्यस्तै लाग्छ मलाई त, त्यस्तै लाग्छ। ल कहाँ फोहोर है, लाउनु जाऊँ बाहिर कोकुसँग। ल हिँड्नु, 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 कोकुलाई पनि माया गरिदिनु।
हामी त त्यसो भन्दैनौँ। कति चाहिँ यो आँखै मात्रै टोकेको टोकेको हौ।
घुमेर आउनुभयो, तराई घुमेर आउनुभयो, माइलाले पुऱ्यायो, ल्याइदियो।
पुर्यायो हाम्रो माइलाले।
हजुर
यो धर्म त कहीँ नजाओस्, हाम्रो माइलालाई राम्रो यस्तो मजा छ कि फेरि एउटा पैसामा ए तिम्रो भाडा चाहिँदैन, यो तेलको त कति लागेको छ, लाउ न तेलको भनेर भुत्तुक्कै मानेन।
हजुर हजुर
उहाँ पनि छ्यामाले पनि यसो यो तेल किनेर लाउनु है माइला भने मान्दै मानेन।
हजुर।
यहाँ मैले दिएको पनि मानेन।
अब हामी नाति नतेनाहरू छौँ र कोको चढ्नु पाउनुहुन्छ, किन पैसा तिर्नु पर्यो? तपाईँहरूको आशीर्वाद नै ठुलो छ नि हामीलाई, तपाईँहरू हुनुहुन्छ र नि।
आशीर्वाद चाहिँ साँच्चै पुरै हो।
हजुर भाग्यमानी छौँ।
भाग्यमानी नै भाग्यमानी हो है।
सो अलराइट गाइज, अहिले चाहिँ म यहाँ कोकुसँग छु। कोकुसँग चाहिँ यहाँनिर केही भलाकुसारी गर्न गइरहेको छु।
गाई थाक्यो होला, खान्छ उहाँको ब्याउने भयो।
हजुर कोकु अर्को थाकेको थियो, फेरि अर्को ल्याउनु भएको छ।
ए फेरि अर्को ल्याऊ।
हजुर माइला दाइले ल्याउनु भएको छ।
ए
अनि दुध धुँदै हुन्छ, त्यो केटाकेटीले खाइहाल्छ।
अँ तब त्यही नानीहरूकै लागि त हो।
दुईजना छ केटाकेटी, माइलाको र उको हजुर जेठाको छोरो खाइहाल्छ।
पैसा पनि अलिक धेर लाग्यो होला नि
अलिअलि त्यस्तो महँगो पर्दैन क्या गाई अहिले।
त्यसो।
हजुर भैँसी चाहिँ महँगो पर्छ, गाई त
पहिला त 25,000मा ल्याएको भन्थ्यो नि।
हजुर अहिले त त्यस्तै 10-12 हजारमा पाइहाल्छ।
ए ल ल
गाई चाहिँ भैँसी चाहिँ फेरि महँगो,
अँ ए भैँसी र त भैँसी त बोलाइसक्नु छैन।
लाख लाख पर्छ, यत्रो यत्रो हुन्छ। हजुर अहिले छैन। हजुर त्यसको मासु पनि अलिक ऊ भएपछि काट्नु मिल्छ नि त।
हो नि त क्या, मासुले पनि बोक्छ निकै।
अनि पाडी हजुर पाडा भएपछि झन् राँगा भएपछि त्यो राँगा पनि ठुलो हुन्छ भनेर धेरै धेरै भाउ खस्छ।
अँ अँ भैँसी त महँगो भयो अहिले।
बाजे त हामीले देख्नै पाइएन। बाजे कति सालमा खस्नु भएको कोकु? कति साल भयो खस्नु भएको बाजे? मैले त देख्नु पाइनँ, फोटोमा मात्रै।
यहाँ हाम्रो 52 सालमा।
हजुर 52 सालमा है। अनि
52 साल त्यो भुँडी दुख्यो कि हात टार, अनि पानी तताइदिन्थेँ पहिला पहिला। पछि पछि त कोदो पिठोको पनेलो खोले बनाए र दिन्थेँ, यति खान्थ्यो अनि अलिक सहनु सक्थ्यो।
हजुर हजुर पहिले त्यही धेरै ग्यास्ट्रिक हुन्थ्यो, धेरै काम गर्नुपर्ने।
अन्त जब
हजुर
बलियो कि लु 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 मेरो भुँडी बलियो लु न भन्थ्यो। अनि हात टार खोले त्यो पकाइदियो।
हजुर
पछि हाम्रो भ्यामीको बाबुले भन्यो, होइन हाम्रो चुप्पालाई पनि लैजाउँ, यहाँ दिक्तेल होइन टेकानपुर भन्यो, ओखलढुङ्गा।
हजुर हजुर
अन्त खै कोसँग लाने र हिँड्नु सक्दैन होला भने।
हजुर
अनि होइन बिस्तार बिस्तार हिँड्छ नसकेको ठाउँमा। फेरि त्यति बेला हाम्रो काइँलाहरू पनि छैन, हाम्रो खिल्कुले ज्वाइँ थियो।
हजुर हजुर
अन्त ज्वाइँलाई थुनिराखेको थियो।
ज्वाइँसँग लान्छौँ भनेर आइपुग्यो है हाम्रो काइँला पनि।
हजुर।
काइँला आइपुग्यो। अन्त लु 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 छोरा आइपुग्यो, ज्वाइँलाई चाहिँ धेरै दिन भयो थुनेको, उहाँ पनि एक्लो, कति सम्धीले पनि उहाँ रिसाइसक्यो होला भनेर ज्वाइँलाई चाहिँ उता खिल्कु पठायौँ। अनि उता टेकानपुर हाम्रो काइँला र भ्याम्पाले लैगयो। कति 4 दिनमा त आइपुग्छौँ होला भन्थ्यो, 4 दिन 5 दिनमा त भन्थ्यो।
हजुर।
के को गएछ। अनि यसो त्यो जाँचबुझ गरेछ। अनि अब उनीहरूको गोराको भाषाबाट के भन्यो भन्यो हाम्रो काइँलाले बुझेन, भ्यामीको बाउलाई पस्नु दिएन अरे त्यहाँभित्र।
ए हजुर। हजुर।
अनि के त यसो के के जाँचबुझ गऱ्यो गरे। अनि लु यो दबाई खानु अनि जानु भनिदिएछ।
हजुर।
अनि के के खानु मन गर्छ,
हजुर।
बार्नु लागेको होला, खाओस् खानु दिनु भनेर भनेछ। अनि अब जाँडको माउ त्यो जाँड खानु नदिएको आफूलाई त्यसो भनेपछि त अनि हाम्रो बुढो पनि खान्छु लो भन्यो, म पनि दिएँ।
हजुर। हजुर।
अनि म पनि नि मलाई खुड्को रहने थियो रहेछ, दिएकै जाने, हेर न मैले जाँड खानु दिइनँ, त्यस्तै गएको भए कति मलाई पनि बिसन्चो हुन्थ्यो, जानेलाई पनि कति बिसन्चो खाउँ खाउँ हुँदै जान्थ्यो भने सन्तुक लागेको थियो।
हजुर।
अन्त मासु अलिक बोसिलो चाहिँ नदिनु, अलिक कुखुराको अनि परेवाकोहरू चाहिँ दिनु भनेछ।
ए हजुर।
पसिना फुटाउनु पर्छ। अब त्यही त असारको घाम त्यही त नि खर होइन, पसिना फुटाउनु।
हजुर।
अब लु त्यसो भए के गरौँ भने ओछ्यान लाउनु बाक्लो भित्रबाट अनि बाहिरबाट सिरकले छोपिदियो भने हाम्रो भ्यामीको बाउले।
हजुर।
अनि डोडा सिरकले छोपिदिएको त आएछ पसिना कतै नभएको। त्यो त गुन्जीमाथि राडी ओछ्याएको, त्यो राडी त यसरी निचोर्दा चुहुने, त्यसरी पसिनाले भिजेको।
पसिना, हजुर। हजुर।
अनि एउटा दौरा, पुरानो दौराले पुछ्छु भनेर भित्र दिएको, त्यो दौराले पुछ्दा पुछ्दा त्यो दौरा त निचोर्दा पनि पानी आउने, त्यसरी पसिना गएको गएको।
ए त्यति।
के को त्यो नहुने बेला र
हजुर।
जाने बेलालाई त दबाई पानीले पनि केही गर्दैन रे।
नछेक्ने है कोकु।
अब त निको हुन्छु होला, अब त निको हुन्छ होला भन्थ्यो, के को त्यसको। त्यहाँदेखि त फेरि त्यो सार्कीले पो त यो के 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 जातिको बोक्रा कोनि यो आम्बोको भन्थ्यो, अनि आँपको भन्थ्यो, खै टोटोला भन्थ्यो, खै के के को बोक्रा यति ल्याइदियो।
हजुर।
अनि कुटेर मार्कान उसको अपरेसन पारेर खुवाऊ है भनेर खुवाइदिएको त त्यो खाएको त सर्के जस्तो भएर खोकेको खोकेकै उसको स्वरै पो भाँसिगयो हाम्रो बुढोको त।
हजुर। ए हजुर।
झन् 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 भएन। अनि बोल्टाको भाका छिन्दैन, अब के गर्नु, त्यतिकै त्यतिकै अन्त हाम्रो भ्यामीको बाउ पनि केशर एम्पा पनि भरे हामी पनि आउँछौँ, हाम्रो चुपालाई साह्रो पार्यो अनि अन्त झरेर अनि सुतेको।
हजुर।
अनि केशर एम्पा र भ्यामी एम्पा, अनि म त के सुत्नै पाउँथिनँ, यसो हम्काएको हम्काएकै गरिरहनु पर्ने।
हजुर।
अनि मेरो भुँडी बल्झ्यो, खोले ताता खोले खान्छु न भन्यो। अनि खोले अब चिसो भइगयो भनेर आगो फु फु गर्दै फुक्दै थिएँ, लडी गएछ।
हजुर। हजुर।
ढ्वाङ गऱ्यो त्यो थाममा यसरी ठोक्यो।
ठोकेछ। हजुर।
ए माइला चुप्पा त लडिगयो कि क्या हो भने। अन्त चुप्पा चुप्पा भन्दै उठायो। अन्त बोलाउँछ बोल्दैन, बोलायो बोलेन। भाका अलिक नचुचली त बोल्थ्यो पो।
हजुर।
बेलुका त बोलेन। अन्त अनि खोले निकालिदिएँ यति अनि नबोली खायो त्यो खोले पनि।
खायो नबोली।
अब त बोल्छ होला भने बोल्दैन, त्यतिकै त्यतिकै बोलेन।
हजुर।
अन्त भरे भरे त घ्यार घ्यार हुनु थालेको। ल अब हाम्रो सुब्बा नफर्किने भयो त भन्यो हाम्रो भ्याङ्गु बाले। अनि टुप्पा सजिलो गरी म यहाँ पक्राउँछु है भन्यो। उसको उसले मन त हल्लायो, ल भनेको होला।
हजुर।
अनि यसो काखमा यसो पक्रेको थियो। त्यति बेला पो घेर्याक गरेर फुस्से गयो।
ए हजुर। ग्यासले गर्दा के के रोग लाग्यो, घाँटी। हजुर।
र
तपाईँहरू
भन्दै थियो कि 2-4 वर्ष त म गोरु जोतेरै खान्छु।
हजुर भन्दै हुन्थ्यो।
यो व्यथा त मैले पत्नु पाउन्न भन्थ्यो के हजुर।
हजुर। तपाईँको ऊ बाजे जेठो हुनुहुन्थ्यो? बाजे जेठो
ऊ धेरै जेठो हाम्रो बुढो। हाम्रो बुढो त मभन्दा 7 वर्ष जेठो। एकपल्ट जान्छु पूर्व अनि यहाँ मात्रै मर्छु भन्थ्यो। के को जानु पायो।
सिक्किम, उता सिक्किम जानुहुँदो रहेछ नि त होइन?
अन्त
को को अनि सुन्नु न, समय चाहिँ पहिलेको समय राम्रो कि अहिलेको समय राम्रो लाग्छ तपाईँलाई चाहिँ, तपाईँको विचारमा सोचाइमा?
समय त अहिलेकै राम्रो नै।
हजुर है,
राम्रो। पहिला कति कुरो महँगो दुःख, अहिले पैसा सस्तो छ।
दुःख। हजुर।
अहिले त यसो
हजुर।
2-4 सयको मासु खाँदा थाहै नपाई तिरिन्छ।
हजुर।
पहिला त 2-4 सयको मासु खाइयो भने त बसै, पैसा केबाट निकाल्नु?
हजुर। हजुर है, पहिले दुःख धेरै,
अहिले त यसो एउटा कुखुराको तल्ला बेचे पनि पैसै छ।
पैसा। हजुर। गर्नु चाहिँ सक्नु पऱ्यो, पैसै छ।
गर्नु चाहिँ पर्छ।
पहिले चाहिँ धेरै गर्नु पर्थ्यो, कम ऊ हुन्थ्यो। हजुर, आम्दानी।
पैसा साह्रो महँगो।
हजुर। अनि हजुर।
लुगा लाग्नु र त लुगा लाग्नु यस्तो जात त के अब खाँडीको लुगा धागोको के 3 जनाको आमा भएपछि तान बुन्नु सिकेको।
हजुर। हजुर। तान पनि बुन्नुहुन्थ्यो। हजुर।
मेरो ठुली छोरी यस्तै थियो।
हजुर।
अनि रम्बुवा बजार धागो किन्नु गएँ।
ए धागो।
हाम्रो ससुराले कपडा किनिदिन्थ्यो, त्यो खालि 12 हातको।
हजुर। रम्बा पुग्नुभयो त। तान बुन्ने छ कि पुरानो?
तान बुन्ने सामाजुवा।
अँ।
सामाजुवा खै के गर्यो, मैले बुनेको सामाजुवा पनि माथि घरमा छ कि।
ए पुरानो घरमा, मूल घरमा। हजुर।
पुरानो घरमा सबै मैले बुनेको सामा जुवा रासी सबै नै थियो।
ए होला।
के बुन्नु छोडिहालेँ। बुहारीहरूले के के गर्यो गर्यो।
के भन्नुहुन्छ?
के पो मायाले जाउँ कि के छ त्यो गीत बिर्सिनु भयो?
त्यो गाउनु लु।
आहै मायालु जाउँ है भन्नुहुन्छ गीत खोइ त। नानीलाई जहिले गाइदिनुहुन्छ त त्यो गाउनु न, यसो गुनगुनाउनु न, त्यो मै भएन अरे।
त्यो
तर हुन त।
गीत गाउन पनि अलिक छायालाई पानी छायालाई आएर गयो है भन्देऊ मायालाई।
को को गीत सुन्दैछौँ, कोकोले गाएको।
कहाँ गई होला है मनमा शीतल।
हुर हुर। हजुर।
ए त्यो यहाँ तल लाहुरे कान्छाको बुढी मर्नुलाई साह्रो साह्रो भएर बाउ लाग्दो रहेछ अरे, त्यस्तो गीत गाएको अरे।
हजुर।
अन्त लाहुरे कान्छी त गीत गाएर धुन कसो भन्यो भन्छ, बरै पिपलु कहाँ गई हुन्छ है मनमा शीतलो भन्दै गीत गाउँदै सुतिरहन्छ।
हर कति मिठो।
बाँस काटी झुङ्रो बाँचेको छुङ्रो यो बोली गर्दैछु।
बाँस काटी ढुङ्ग्रो
मरली दाइ बाजाइ देऊ है मै हिँड्ने घरी। यो गीत गाएको चाहिँ निसङ्केलीले। तिरी मरली दाइ बजाइ देऊ है मै रुने घरी।
मै रुने गरी बजाइदेऊ है दाइ मुरली, होइन कोकु?
तिरी मरली दाइ बजाइदेऊ है मै हिँड्ने घरी।
आमा
मै हिँड्ने घरी कहाँ पुग्यो होला।
गरी। हजुर
त्यो माथि हाम्रो बुढोको चौतारीनिर,
हजुर।
त्यस बेला चौतारी थिएन, त्यहाँ बसेर ढुङ्गामा बसेर गीत गाएर।
ल अब चाहिँ हामी खाना खानु आँटेको छौँ। कोकुलु खानु खानुहोस्। हुन्छ, म पनि खान्छु। नाना यता इन्कस होइन नाम? इन्कस। तपाईँको के अरे? बुझ्दिनँ। ऐसाम। माम खाएको होइन तिमी? फेरि खाने? ल खाऊ ल। ओके।
तरकारी नखाने हौ तिमीहरूले?
ल अब चाहिँ हामी खाना गइरहेको छौँ कोकु हामी सबै। भाउजू नि लिनु लु।
हुन्छ भाइ।
हो त्यसरी अझ घुमाऊ, अझ घुमाऊ।
भ्याउँछ यो 0 पोइन्ट हो नि त।
इगो हनाको हात नाम धुनुपर्छ, तिमी त हात त मजाले धोएन त, काल्दै छ त, लु होइन त।
नाति नतिनाले घेरिरहेको छ बच्चुलाई।
अहिले खुट्टाले खानुहुन्छ अरे दाइ, अहिले खुट्टाले खान्छु
के खाँदैछु म?
हातले।
अनि के खान्छु भन्छ अनि त के गर्ने आज इन्कस?
युनिक नाम है इन्कस।
के चकचक गर्छ त यो कुखुराहरू
उसको हात चाहिँ कडा छ क्या।
गर्नु त के छ चकचक गरेको यो? के हो यो? कुरी हुँदैन त्यसो त
मिठो दाल पनि
हुन्छ भयो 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 ल अब चाहिँ भयो।
अलिक खानु खान्न बिस्तारै।
मलाई चाहिँ पुग्छ है।
नाना
यही मुस्नै पर्छ, कान्छीले मलाई सघाउँछ।
लाग्ने नाना मागेर खानु।
हुन्छ हुन्छ भयो भयो म के पाउँ भयो।
हेल्प ल एक डोलामा हेल्प।
कहाँ धेरै खानु भयो? कहीँ पुग्यौँ रे भन् रन्दाइकोमा। यहाँनिर धमाधम हुँदैछ गर्नु। ल कसको घरमा आएको बोला नि त नि। ए मामा नमस्ते। म के गर्दै हुन्छ? हिजो हामी त नमस्कार गरे लु हिजो।
ल ल भाग्यो भने ल ल ल।
ल हुन्छ।
एउटा
अनि
त्यहाँ त्यस्तो हुन्छ।
अघि त्यत्रो भनेको होइन। हुन्छ मामा। हजुर हामी एउटा नानासँग आएको छौँ, काकाको छोरी छौँ।
को
हजुर ठिकै छ। हामी पनि हिजो यसो आएको कोकुलाई यसो भेट्नु भने अनि नानाको पनि त्यहाँ सानो काम थियो र आएको थिएँ। इङ्कसको घर कुन हो? यो हो मूल घर होइन?
त्यो न त्यही हो।
टिन लागेछ त यसपालि त। यता चाहिँ कसको?
उदिन दाइको
रिम दाईको होइन? ल हाम्रो काइला मामाको घर। यो चाहिँ कसको?
हाम्रो मम्मी आउनु
मम्मी? मामा यहाँ गोड्दै हुनुहुँदैछ। कहाँ जाऊँ? नजाऊँ, यहीँ बसौँ न एकछिन। ठिकै मामा सबै?
ए तपाईँ त त्यहाँ पनि भिडियो बनाउनु छ।
हजुर सन्चै छ मामा सबै घरमा। अनि दाई चाहिँ कता जानुभयो? रोहन दाई हुनुहुन्छ है? ए हजुर। यस्तो रहेको छ। हामी कहाँबाट आएको? तलबाट होइन? कसको घर यो?
नानाहरू बनाउँदै
कुकुरको घर। पारीतिर चाहिँ यस्तो छ रहेको छ गाइस, हेर्न सक्नुहुन्छ। यहाँदेखि देखिने दृश्य। पारी स्कुल पनि छ है, घरहरू।
छोरी आउँदैन नि त ठुलो दिदीको।
चामल र के को हो यो माइजू?
अच्छा
चामल र के को हो यो?
उयो च्याख्न पनि भनेछ नि
गहुँ होइन यो? ए गहुँ रहेछ।
गाउँको नि।
मिसकट वासिम बनाउने।
यसो पञ्चरत्ने ए यसो पढ्नुहोस् त।
ए ठिक छ। गाउँघरमा के भन्नु टक्कसँगले
फोन गर्नु।
म गेम खेल्ने रे है। गेम खेल्ने कि नखेल्ने?
खेलिदिनु
ल इन्कसले चाहिँ इन्कसको घर देखाउनु आँट्यो अरे, मम्मीले कराउनुहुन्छ अरे। ल यता चाहिँ दाईको घर, हाम्रो फुपै घर, फुपै इन्कस घर जाने। ल ल के कसको बाख्रा हो यो तलतिरको? खजानु फुपै चाहिँ उदिम दाईको हो।
उदिन छ कि
आज झन् कति फलेको है?
हाम्रोमा झन् त्योभन्दा ठुल्ठुलो खालको छ।
आमा जुन पनि लगाइसकेको छ गाइज है। अहिले चाहिँ यहाँनिर मूल घर, हाम्रो कुकुरको मूल घरमा पहिले यहाँ आएको छौँ।
हाम्रोमा
ल इन्कस
दादा
मम्मी आउनुभयो त।
मम्मी
माइजू के गर्दै हुन्छ?
नानी
हजुर हामी त हिजो
कतिखेर आइपुग्नुभयो?
आएको थियौँ अनि बेलुका अनि कोकुलाई यसो तल भेट्नु अनि
मम्मी के ल्याइदिनु भयो?
ए हिजो बेलुकाखेरि आउनुभयो अनि निस्किनु भएन त बिहानतिर?
ल माइजू। हजुर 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 बिहान निस्किनु भनेको गलेर सुत्यौँ, बेलुका फेरि ढिलो सुत्यौँ, बेलुका फेरि कोकुसँग बात मारेर अनि अहिले निस्किन्छु कि।
ए हजुर
अघि निस्किनु भनेको तपाईँ ऊ जानु भएको छ भन्दै हुनुहुन्थ्यो,
हजुर,
मम्मी
अनि उतै खेल्यो।
माइला दाइसँग आउनुभएको?
ए मम्मी
होइन नानासँग आएको हाम्रो
ए
ओ मम्मी ओ मम्मी मम्मी के ल्याइदिनु भयो?
तल काकाको छोरा ए छोरीसँग।
के ल्याइदिनु र केही न केही आउनु है अनि फेरि।
होइन ठिकै छ। हस् कति राम्रो फुल्दैछ यहाँनिर।
हजुर, यो इन्कसले टिपेर भने ऊ ठुट्टो बनाएको छ को
टिन यसपालि लाउनु भएको माइजू, राम्रो गर्नुभएछ।
ल्याएको भने
ल प्लस्टर गरेर। ल यता चाहिँ पुरानो किचन के अरे त्यस्तो गोठाला गइस दिउँसो। यस्तो छ वेदर। लिची फलेको यसपालि
ठाउँ ठाउँ ठाउँ
ल्याइदिनु भएछ। ए अँ दादा पनि देऊ ल आधी।
खै मलाई आधी बाटो दिएन भाइ,
अघि नै खाइसकेको थियो।
मलाई आधी बाटो मात्रै खाएको अघिल्ला।
ल ल खाऊ खाऊ बाँडी बाँडी। हाइब्रिड कागती यति फलिरहेको छ। झन् यहाँ लिचीको त हेर्नु सक्नुहुन्छ, यस्तो लागि फलिरहेछ कि यसको दाना कति फल्ला त यो है। ओ my God, मकै झन् कत्रो कत्रो छ। कागती को
किन बढायो खान्छ?
आयो तपाईँ पनि।
अब सबै हाम्रो घर पनि लाने भयो, हामीलाई पनि लाने भयो।
हजुर फोटो खिचेर होइन, फोटो र भिडियो खिचेर।
त सबै जाने भयो, हामी त जाने भन्दा पनि म त कहाँ कहाँ जाने भएँ।
होइन, अब रहिरहेको छ नि सम्झना स्वरूप तपाईँको।
साँच्चै नै कान्छ।
हजुर।
यो पहिला जस्तो अब पाखा निकालेर यसो राख्ने ऊ छैन र मात्रै।
हजुर। नभए त है कोकु। ल अहिले चाहिँ अब कोकु नाति छौँ।
यो चाहिँ एकैछिनमा पनि निस्कने, फेरि यताउता लानु पनि नपाइने।
हजुर। नपाइने। हजुर। ल कोकु नाति म चाहिँ हामी यहाँ कोकुको घर आएको छौँ, खुसी लाग्यो।
ल ल, एउटा सम्झाउने बिर्साउने, कति बाँचिन्छ, सँगै मरिँदैन।
हजुर। हजुर।
कसले भने जस्तो जेठो कान्छो कालोले छुट्याउँदैन।
हजुर।
कोही जेठो बाँचिन्छ, कान्छो मरिन्छ अघि भने कालोले वैस भन्दैन।
हजुर। हजुर। हजुर हो नि। त तपाईँ त धेरै आइ भएको मान्छे तपाईँ।
आई भएको पनि मेरो खै कसो फारो जिउ भएको हाम्रो धौलाङ्गे ज्वाइँले हाम्रो आमा त कहिले पनि बुढो हुन्न हुन्न भन्थ्यो।
हजुर। हजुर। हजुर।
होइन म औतारी नि त भन्थे।
हजुर।
साँच्चै नै औतारी नै।
कोकु पहिलेको मान्छेहरू पनि भएर अर्ग्यानिक खाएर पनि हो।
कस्तो त पहिला जस्तो भेटेको आमालाई त्यस्तै कहिल्यै बुढो पाएको देखिँदैन भन्थ्यो।
हजुर। ए दाइले भन्नुहुँदै थियो माथि।
खालि त्यसो भन्थ्यो।
अब त तपाईँहरू जति हामी बाँचिँदैन, हामी त अहिले के के खाइन्छ बजारे चिज।
बाँच्नुपर्छ, बाँच्नुपर्छ, बाँच्नुपर्छ।
त पहिले अर्ग्यानिक खानु भएर।
मर्छु भनेर रहर गर्नु हुँदैन, मरिँदैन।
हजुर। अब ऊ तपाईँको अहिले ठ्याक्कै 90 पुग्नु भएन? 90 लाग्नु भयो। यत्रोसम्म स्ट्रङ हुनुहुन्छ, हिँड्नुहुन्छ, डुल्नुहुन्छ कोकु।
80, 80, 90,
90 पुग्नु। ल
80 र दसैँ 90।
हुन्छ। अब हामी चाहिँ अब लाग्छौँ कोकु, फेरि फेरि आउँछौँ अब नानासँग।
ल ल, आउन यसरी भेटौँ, बोल्नु पाऊँ के।
हजुर। हजुर। हुन्छ कोकु, नमरी बाँचे दैवले साँचे भन्छ नि।
दैवले साँच्चै भन्छ।
धेरै वर्ष बाँच्न चाहिँ अझै कोकु, हाम्रो आइ पनि तैँले लागोस् अझै।
ए मेरो आशिकले मभन्दा धेर बाँच्नु
हजुर। हजुर। हुन्छ कोकु।
बाँच्नु, तर बाँच्नुभन्दा गुमुत खाने भने त नबाँच्नु है। यहाँ हाम्रो गाउँको सर्केनी के धेरै भन्दा पनि साह्रै धेरै बाँचेको छैन, बेथा लामो लाग्यो।
ए हजुर, बेथाले गर्दा। हजुर।
बौलाएर के आफै हग्यो आफै खायो, अनि फेरि त्यो खाइ नसकेको यसरी डल्ल्याएर राख्ने गरे।
है ए हजुर। मौरी पनि यहाँनिर कति घार, एक घार, यो यसमा पनि रहेछ दुई घार, तिन घार, टन्नै टन्नै रहेछ खतरा छेरी। अनि यता पनि रहेको छ यहाँ नि खतरा बस्ने कि, यहाँ पनि रहेछ गाइस। मौरी निस्किँदैछ, घारै घार छ मौरीको, टन्नै छ है मौरी हाम्रो माउली घरमा चाहिँ। सो त्यही हो गाइस, अब चाहिँ निस्किनु पर्ने हुन्छ घर। कोसँग भेटघाट गरियो, बोलियो, बसियो, रमाइलो भयो, एकदम खुसी। को को फेरि कुरा गर्नु थालेपछि कुरा सुन्नु मजा हुन्छ कि, पहिले पहिले कुराहरू भन्नुहुन्छ, दुःख सुखकोदेखि लिएर भोगाई, रमाइलो हुन्छ, रमाइलो गरियो, खुसी लाग्छ। मेरो आमाको आमा हुनुहुन्छ, मेरो आमा नभए पनि होइन, त्यही खुसी, ठुलो खुसी, त्योभन्दा खुसी चाहिँ हुनै सक्दैन होइन, भएको पनि छैन। मलाई त्यस्तो फिल चाहिँ होइन, प्राउड लाग्छ क्या, प्राउड अरूभन्दा पनि स्ट्रङ।
कोकु
तिमी ढिलो हिँड्छ अब पछि।
ल ल त भोकै जाऊ त्यो।
आशाको कोही का लाम्थेका
ल ल पुसानी आशा पुसानी ल ए ल
है।
ल हाम्रो भाषा र ल हामी चाहिँ गयौँ भनेको होइन।
नानी पनि
ल अब चाहिँ लाग्छौँ, नानीलाई पनि माथि स्कुलसँग लगिदिने
नानी पनि पठाउनु पऱ्यो के ऊ स्कुलसम्म ढिलो हिँड्छ, ढिलो चाहिँ फेरि बिसाउँदै हिँड्छ, गल्छ क्या उकालो।
है, ठिकै छ, हुन्छ,
म बोकेरै लान्छु अरू बेला बिस्तारै डोर्याउँदै।
ठिक छ,
आज चाहिँ अब
बिस्तारै जानुपर्छ हामी।
हामी पनि जाने
हरेस पो लाग्छ, माथि स्कुल पुऱ्याउनु लानु भन्यो, छोड्नु
माथि छ।
हो नि, ठाडो छ
भन्यो।
उसको खाजा यहाँ
है, धन्न जाँदा के गरेर आउन त।
खै मेरोमा
खोइ कोकुलाई गरेको खै।
कोकुलाई पनि, कोकुलाई पनि,
ल
कोकु बाई बाई भनिदिनु ल।
म पढेर आउँछु, धेरै भन्नु।
ल ल ल
ल
भाग्यमानी भाग्यमानी हुनु, भाग्यमानी हुनु।
हस्
ल हिँड्नु जाऊँ, ल स्कुल जाऊँ, हिँड्नु ल अगाडि।
आसो आसो कोइका लाम्थिका।
आसो आसो
हाल म सेलामा टिपिए।
आसो कोइका।
आसो लाम्थिका।
ल ल खुर्सानी खुर्सानी ल ल ल भाग्यमानी
म जान्छु अब कोकु, फेरि फेरि आउँछौँ ल, होवा गरेर।
आसो कोइका लाम्थिका।
भाग्यमानी भल भल भल।
आसो कोइका लामथिङका
कोइका लाम्थिका
ल ल
अनि मुखमै आउँदैन।
लाम्थिका।
सेला सुसुम्पालाई त टिपिए है।
हस् के भन्नु भाउजू?
भोलि पर्सि भेटौँ।
ए हस् हुन्छ, हस् आइरहेको छु नि, भेट्नुपर्छ, उता पनि आउनुपर्छ कोकु।
भरे भोलि त भेटौँ है भनेको। ल ल ल ल ओ खुर्सानी ठुलो सेला सुसुम्पालाई टिपिए है।
अब अहिले चाहिँ हामी लाग्छौँ,
नि अनि बुइसा मान्यो फेरि चिम्सी जानु ल मजाले खाटा नि।
उहाँ गोरु
मजाले जानु।
त्यहाँ।
हामी निस्किँदैछौँ यता बहिनी लिएर। बहिनी फुपै के गर्नुभएको? तरकारी निस्केको फुपै, अब लागेको। हिँडेर बिस्तारो निस्किन्छौँ हामी त, के पैदल। ठिकै छ, अप्ठ्यारो नमान्नु, हामी के खाइरहेको छौँ, त्यो खानुको लागि के को चिन्ता। हजुर अप्ठ्यारो नमान्नु, तपाईँ पनि बिमारी मान्छे, के अब गाह्रो नमान्नु, हामी खाएरै खाएको आएको छौँ कि।
तोमा ए कोठीबारीमा हुनुहुँदो रहेछ है। तोमा हामी त हिँड्यौँ पो।
यस्तो भ्यू देखिन्छ है। ल गाइस हेर्न सक्नुहुन्छ यहाँनिर माथितिर दाई फुपूहरूको घर देखिन्छ है। दामी यो पारीको गाउँ कुन हो है, यस्तो तल रोड यस्तो दामी देखिरहेको छ, हेर्न सक्नुहुन्छ सर। एन्ड पारीको यो तलको खोला देख्न सक्नुहुन्छ। अनि पारीको रोटी रोड जाँदा यो पारीको चाहिँ Kharpa school, you can see guys. को को पढ्नु भएको थियो यहाँनिर, को को आउनु भएको थियो कमेन्ट गर्नुहोला। ल खार्पा स्कुल हुँदै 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 यस्तो छ गाउँ, पारी गाउँ देखिने यहाँदेखि चाहिँ। यो चाहिँ हाम्रो बाजेको चौतारी रहेछ। हिजो को कोले कुरा गर्नुभएको, बाजे चाहिँ अब हुनुहुन्न होइन, चौतारी मात्रै अब चिनो चौतारी मात्रै रहेको छ। आज हामी अब यो उकालो लाग्दैछौँ। ल नाना हिँड्दै हिँडिसक्नुभयो। अब हामीलाई लाग्छ माथि डाँडासम्म पुग्नु भन्छ, यो माथि देखेको नुनथलासम्म अब पैदल उकालो उकालो छ। अब हामीलाई लाग्छ होला त्यस्तै 2 घन्टा, नाना अलिक हिँड्नु सक्नुहुन्न नि त, त्यसै कारणले लाग्छौँ। ल फेरि फेरि भेट्ने तर्कमा। कता हिँडाउनु भयो गोरु काका?
हजुर। ए यहाँ जोत्नु छ, यहाँ बिहाडे मार्नु छ।
ए हजुर,
गोरु जोत्नु झार्छुको चरेर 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 बाटोमा
बलियो बलियो बनाउनु भएको रहेछ गोरुहरू,
के को बलियो हुन्छ यो?
बलियो नि छ नि यता यत्रो।
ल एउटा पनि हिँड्नु मान्दैन, चरेको चरेको गर्छ मेरो गोरु।
हस् आएको पर्खिरहेको छ दुईजना। तँ नाच्छस् हो? ल अहिले चाहिँ हामी कहाँ गएर आएको भन्दै? पसल। के लिएर आएको? चाउचाउ
चाउचाउ दिउ अनि लालपप।
लालिपप। त्यो चाहिँ भरे चाउचाउ दिउ चाहिँ हामी माथि जाँदाखेरि खाने। तँलाई एउटा चाउचाउ होइन, अनि बहिनीलाई लालिपप, अनि अरू साथीहरूलाई लालिपप दिने। बच्चालाई याद आयो कि अनि लालिपप। फेरि केही चक्लेटहरू पनि केही थिएन होइन, अरू पनि तैँले चिप्स पनि थिएन, बिस्कुट पनि थिएन। अनि चाउचाउ यसलाई के किनिदिएँ। मेरो भाइ हो, माइजूको मामाको छोरा। कति क्लासमा पढ्छस् त? 4मा पढ्छ। त्यही हो। अब चाहिँ हामी यहाँ पसल गएर यहाँनिर नानाहरू चाहिँ पढ्यो हुनुहुन्छ। अनि हामीले लालिपप दिने भनेको सबैलाई बालापनको याद आयो क्या मलाई। यिनीहरू पनि त्यस्तै ड्रेसअप गर्ने नि गाउँघरमा है, टक्क लाएर अब चप्पल लाएर। पहिले त हामी झन् अहिले त ब्याग बोक्छ सबैले, पहिले त हामी हातमै बुक ब्याग बोक ए बुकहरू बोक्थ्यौँ कि, त्यस्तो याद आयो। अनि चक्लेट दिउँ न भन्दाखेरि के खुसी बाँडिदिउँ न भनेर केटाकेटीहरूलाई पनि होइन, चक्लेट पनि किनेर ल्याएको छु, यहाँ गोजीमा छ, अहिले म दिन्छु। र अस्ति हामी यहाँ साकेला प्रतियोगिता आएको थियो नि त रुभुङको, यो यसैको भ्लग पनि हेर्नुभयो होला।
अगाडिको त्यतिखेर यही बाटो हिँड्छ नि पर साकेला। यही बाटो गएको थियौँ। यहाँ केटाकेटीहरू लाइनले बसिरहेको छ, नानाले यहाँ फोटो खिचिदिनु भएको रहेछ लाइनमा बसाएर। अब को को लालिपप खाने हात उठाउने, अनि अरू को को खाने, को को खोइ हात उठाएको? ल ल पक्रिदिनु त म दिन्छु।
Okay, let's start.
आँसु आयो क्या बालापनको याद आएर भनेर क्या।
कुनै कुनै म यहीँबाट खिचिदिइरहेको छु ल।
नजिक आउँदा नि हुन्छ। ल लालिपप खाने। ल यस्तो पहिले सानो सानोमा हामीलाई दिँदा यस्तो खुसी हुन्थ्यो कि हामी यस्तरी चक्लेटहरू दिँदाखेरि आफूभन्दा ठुलोले त्यही भाइ पायो अनि यसो बाँडिदिनु भनेर केटाकेटीहरूलाई। इन्कस हाम्रो भाइ, हाम्रो सानी। ल नाम के हो हजुरको? श्रेयाङ। श्रेयाङ के हो? नेपाली। सबै नेपाली हो? हो। ल तिमीलाई दिनु कि नदिनु? ल ल दिनु। ल राम्रो पढ्नु है सबैजना। हस् हस्। ल बालापनको याद यस्तो छ गाइस है। हामी चाहिँ अब निस्किनु पर्ने हुन्छ। यहाँ छोरीलाई पनि लिएर हामी सँगै दैव संजोग मिल्यो उभार्ने, चक्लेटहरू दिने, बोल्ने, अनि बालापनको यादहरू आयो।
रुए
उहिले के घामले
रुँदैछौ।
घामले हो भनेर।
थाहा छैन, यो घामले त होइन जस्तो लाग्यो।
सो अहिले चाहिँ हामी यहीँ उकालोमा छौँ, रुबुङको उकालोमा। धुपधुप गरेर हामी नसकी नसकी भयौँ भन्दा पनि यत्रो भारी छ नि त, त्यसै कारणले निस्किँदैछौँ। नाना यहाँनिर निस्किँदै हुनुहुन्छ। अनि म हजुर ठ्याक्कै यहाँनिर दृश्य देखेँ कि कुन दृश्य भन्दा बबाल दृश्य कि अघि पनि देखाएको थिएँ तपाईँलाई। के भन्दाखेरि गाउँ यस्तो दामी देखिँदो रहेछ कि यहाँबाट। अनि यो हाम्रो रुबुङ माउली गाउँ सँगसँगै चाहिँ पारी खार्पा स्कुल यो देखिँदो रहेछ कि यहाँ चाहिँ दामी। You can C, तपाईँहरूले हेर्न सक्नुहुन्छ यस्तो देखिन्छ खार्पा स्कुल चाहिँ। मान्छेहरू चाहिँ खासै रहेनछ, टक्क देख्न सक्नुहुन्छ। अझै हामी लाग्छौँ गाइज। सो उकालोमा चाहिँ भोक लाग्यो। अब बिहानको उकालोमा, यहाँ हाम्रो माउली गाउँको उकालो, रुबुङ गाउँको उकालोमा। अनि हामी चाहिँ अब निस्किँदैछौँ, आधी बाटो आइसक्यौँ। अब टन्नै उकालो छ नि त, त्यस्तै 2 घन्टा जति लाग्छ हामीलाई। हिँडेको हामी 1 घन्टा भइसक्यो। अब चाहिँ हामी यहाँ खाजाहरू खान्छौँ, खाजा खाएर अनि एकैचोटि माथि निस्किन्छौँ अनि घर जान्छौँ। नानाको चाहिँ काम छ अरे उतै माथि नुनथलामा। म चाहिँ जान्छु गाइज अब खाजा खाएर। र अनि आजको भ्लग पनि म यहीँ कम्प्लिट गर्न चाहन्छु। मेरो माउली गाउँ घुम्यो होइन, सबैसँग चिनजान पनि भयो नभएकोसम्म। अनि कोकुसँग पनि मजाले बात माऱ्यो, खुसी लाग्यो कोकुसँग बात मार्दाखेरि धेरै। अनि त्यस्तै हो। अनि आजको भ्लग चाहिँ कम्प्लिट गर्न चाहन्छु। अहिले चाहिँ हामी खाजा खाएर जान्छौँ। Okay, see you next vlog. के कस्तो लाग्यो कमेन्ट गर्नु चाहिँ नछुटाउनु होला। बाई बाई गाइज, अनि सब्सक्राइब अल्सो।